छोटकरीमा हेरौँ है त। आज सबैभन्दा पहिला हामीले साइबर अपराधका विषयमा चर्चा गऱ्यौँ, जस अन्तर्गत हामीले के भन्यौँ त भन्दा यो विद्युतीय सञ्चार माध्यमबाट गरिने अपराध हो। यो अहिले सामाजिक सञ्जालमा यस्ता किसिमका अपराधहरू बढ्दो मात्रामा छन्, यसलाई नियन्त्रण गर्नुपर्छ भनेर चर्चा गऱ्यौँ। र साइबर अपराध अन्तर्गत के कस्ता क्रियाकलापहरू पर्छन् भन्दा कसैलाई चाहिँ नि बेइज्जती हुने किसिमको, अपमान हुने किसिमको फोटो भिडियो बनाएर अपलोड गर्नु हुँदैन, त्यो साइबर अपराध अन्तर्गत पर्छ। जस्तै अश्लील भिडियोहरू, फोटोहरू अनि त्यसलाई प्रयोग गरेर कसैलाई ब्ल्याकमेल गर्ने काम गर्छन्, त्यो पनि गर्नु हुँदैन। अनि कसैको फोटो एडिट गरेर कसैलाई ट्रोल बनाउने, कसैको चाहिँ मिम बनाएर अलि चाहिँ नि मजाक गर्ने, त्यो पनि गर्नु हुँदैन भनेर हामीले चर्चा गऱ्यौँ। साइबर अपराध नियन्त्रणका लागि नेपालमा विद्यमान व्यवस्था के के छन् भनेर पनि हामीले चर्चा गऱ्यौँ। जस्तै विद्युतीय कारोबार ऐन 2063, विद्युतीय कारोबार नियमावली 2064 र संस्थागत व्यवस्थामा नेपाल प्रहरीमा केन्द्रीय साइबर ब्युरोको स्थापना गरिएको छ भनेर चर्चा गऱ्यौँ। यस पछाडि हामीले साइबर अपराधको उजुरी गर्ने निकायका बारेमा पनि चर्चा गऱ्यौँ। यस अन्तर्गत हामीले केन्द्रीय साइबर ब्युरो भोटाहिटी काठमाडौँमा पनि उजुरी गर्न सक्छौँ। सङ्घीय प्रहरी एकाइ कार्यालय साइबर सेल, त्यसमा पनि हामी उजुरी गर्न सक्छौँ। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखामा पनि उजुरी गर्न सक्छौँ। र उजुरी गर्न के गर्नुपर्छ? घटना भएको थाहा भएको 35 दिनभित्र उजुरी गर्नुपर्छ। यस विषयमा हामीले चर्चा गऱ्यौँ र त्यसरी उजुरी गर्दाखेरि उपलब्ध भएसम्म, आफूसँग भएसम्म प्रमाणहरू पनि त्यहाँ प्रस्तुत गर्नुपर्छ। अब अन्त्यमा हामीले साइबर अपराध विरुद्ध के के कुराहरूमा त्यसलाई हटाउनको लागि, अर्थात् हामी साइबर अपराधमा नफस्नको लागि के के सचेतना अपनाउनु पर्छ भन्दा नराम्रो साइबर सम्बन्धी नराम्रो क्रियाकलापहरू नगर्ने, अरूलाई अप्रिय हुने किसिमको फोटो भिडियोहरू नबनाउने, अपलोड नगर्ने, अनि आफू जस्तै अनलाइन सपिङ गर्दाखेरि नठगिने तरिकाले कामहरू गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्दा अनुशासित भएर प्रयोग गर्ने। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको पाठको